आदरणीय श्रोताहरू, सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन भने नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। नमस्ते नेपाली हरर 369। मेरो नाम पुष्कल परियार हो। मेरो ठेगाना सिन्धुली जिल्ला दुधौली नगरपालिका 9 कमला खोज। तर अहिले म रोजगारीको सिलसिलामा कतारमा बस्दै आएको छु। आज म 38 वर्षको भइसकेको छु। आजभन्दा 15-16 वर्ष अगाडि मेरो साथमा पनि एउटा रहस्यमय घटना घटेको थियो, जुन बेला म 18-19 वर्षको मात्र थिएँ। 18 वर्षको सानै उमेरमा म दाजु भाउजूको साथमा काठमाडौँ आएको थिएँ। काठमाडौँमा बस्ने सिलसिलामा मैले एउटा हार्डवेयर पसलमा लोड अनलोडको काम गर्ने गर्थे। मेरो काम अनुसारको कमाइ पनि त्यति बेलाको जमानामा राम्रै हुने गर्थ्यो। तर जब असारको महिना लागेपछि बर्खाको सिजनमा काम पनि त्यति धेरै हुन्थेन। त्यसैले गर्दा एक महिना आफ्नो गाउँघरमा गएर बस्नु पर्यो भनेर मैले सोचेँ। एक दिन साउजीलाई मैले भने, साउजी यो एक महिना काम पनि त्यति धेरै हुँदैन, म पनि एक महिना जति घरमा गएर बस्नु पर्यो। साउजीले पनि हुन्छ नि त, एक महिना घर गएर आए हुन्छ, यहाँ अहिले त्यति काम पनि छैन भन्नुभयो। त्यसपछि साउजीले मेरो हिसाब किताब गरिदिएपछि घरको लागि केही सामानहरू किनमेल गरिसकेर म आफ्नो घर जान भनी तयार भएको थिएँ। अनि मसँगै मेरो आफ्नै भाउजूको भाइ पनि घर जाने भयो। मेरो भाउजूको भाइ नाता सम्बन्धको आधारमा भन्ने हो भने मेरो सोल्टी पर्थ्यो, तर मभन्दा धेरै वर्ष कान्छो भएको हुनाले गर्दा उसलाई म उसको नामबाट रमेश भाइ भनेर बोलाउने गर्थे र उसले चाहिँ मलाई भिनाजु भनेर बोलाउने गर्थ्यो। 2065 साल असार महिनाको पहिलो हप्तातिर हामी दुईजना बिहान चाँडै रुमबाट बिदा भएर कलङ्कीमा पुगेर दिवा सेवा बसको टिकट गर्यौँ। त्यति बेला सिन्धुलीको बीपी राजमार्ग खुलेको थिएन। त्यसैले गर्दा हाम्रो गाउँ दुधौली जानुको लागि कटारी हुँदै जाने बसमा यात्रा गर्नु पर्थ्यो। हामी दुईजनाले टिकट काटेको बस कटारी हुँदै ओखलढुङ्गा जाने बस रहेछ। बिहानको 6:30 बजेतिर हामी बसेको बस पनि बाटो लाग्यो। बिहानको 10:30 बजेतिर नारायणघाटमा पुगेपछि प्यासेन्जरहरूलाई बिहानको खाना खुवाउन भनी हामी चढेको बस एउटा होटेल अगाडि पुगेर रोकियो। त्यहाँ खाना खाइसकेपछि हामी चढेको बस हिँडेको केही बेरमा चितवन जिल्लाको लोथर भन्ने ठाउँमा पुगेपछि अचानक गाडी नै खराब हुन पुग्यो। गाडीको स्टाफहरूले गाडी मर्मत गर्दा गर्दै 1-2 घन्टा ढिलो भएपछि आज रात पर्ने भयो भनेर मेरो मनमा मलाई चिन्ता लाग्न थालेको थियो। बल्ल तल्ल गाडी बनेपछि त्यहाँबाट गाडी बाटो त लाग्यो, तर लालबन्दी पुगेपछि फेरि पनि हामी चढेको गाडी खराब भयो। कस्तो कबाडी गाडीमा परिएछ भन्दै आफूले आफूलाई कोस्न थाले, किनकि गाडीबाट झरेर पनि मेरो घर पुग्नको लागि त्यति बेला लगभग 45 मिनट जति पैदल हिँड्नु पर्थ्यो। त्यसरी बार बार बाटोमा गाडी खराब भएपछि रात पर्ने त पक्का नै थियो। बल्ल बल्ल राति 9 बज्न लागेपछि कटारी पुग्नुभन्दा अगाडि नै खोक्सा भन्ने ठाउँमा हामी दुवैजना गाडीबाट झर्यौँ। अब भने घर पुग्नको लागि खोलाको बगरै बगर 45 मिनट जति हिँड्नु पर्थ्यो। त्यो खोलामा धेरै मसान घाटहरू पनि थियो।
कमला खोजको सबै लासहरू त्यही मसान घाटमा जलाउने गर्थ्यो। त्यो ठाउँमा दिउँसो पनि मान्छेहरू एक्लै हिँड्न डराउने गर्थ्यो। त्यसैले गर्दा रातको 9 बजे त्यो खोलाको बाटो हिँड्नु भनेको कुनै चान्चुने कुरा थिएन। यताउता हेर्दाखेरि त्यो खोक्सा भन्ने ठाउँमा एउटा मात्र पसल खुल्ला रहेछ। त्यो पसलमा गएर मैले एउटा टर्च लाइट र एक बट्टा चुरोट अनि लाइटर पनि मैले किने। हुन त मैले चुरोट कहिले पनि पिउने गरेको थिएन, तर आफ्नो साथमा आगो छ भने रातको समयमा बाटोघाटो हिँड्दाखेरि आगोसँग डराएर भूत प्रेतहरूले त्यति धेरै दुःख दिँदैन भन्ने कुरा गाउँघरमा बुढापाकाहरूले भन्नुभएको मैले सुनेको थिएँ। खोक्सा भन्ने ठाउँ कटेपछि हामी तावा खोला पुगेर जुत्ता र कपडाहरू खोलेर हामी दुईजना तावा खोला तरिसकेपछि पारिपट्टि पुगेर आफ्नो जुत्ता कपडा लगाएपछि मैले चुरोट सल्काएँ अनि रमेश भाइलाई पनि एउटा चुरोट दिएर तिमी पनि चुरोट तान भने। तर रमेश भाइ भने चुरोट तान्न मानिरहेको थिएन। तर पनि मैले उसलाई सम्झाउँदै भने, केही पनि हुँदैन भाइ, रात धेरै छिप्पिसकेको छ, यो ठाउँमा भूत प्रेतहरूको पनि धेरै डर हुने गर्छ। मैले त्यति भनेपछि रमेश भाइले पनि चुरोट सल्काएर तान्न थाल्यो। तावा खोलालाई पछाडि छोडेर अब भने हामी दुईजना खेतै खेतको सुनसान बाटो हुँदै मनमा डर अनि त्रासहरू बोकेर हिँड्न थाल्यौँ। रात एकदम चकमण्ड सुनसान हुनुको साथै जुन पनि झलमल्ल लागेको थियो। तर मलाई किन हो त्यो ठाउँमा पुगेपछि मेरो मनभित्र अलिक कस्तो कस्तो लागेर आउँदै थियो। हामी दुईजना हातमा चुरोट सल्काएर एक आपसमा गफ गर्दै हिँडिरहेको थियौँ। तर अचानक हाम्रो अगाडिपट्टि बाटोको साइडबाट एकजना केटी मान्छे फुत्त निस्कियो। त्यो केटी मान्छे अचानक हाम्रो अगाडि त्यसरी देखा पर्दाखेरि त्यति बेला हामी झसङ्ग भएर तर्सिएको थियौँ। त्यो केटी केही पनि नबोली हाम्रो अगाडि अगाडि फटाफट हिँडिरहेको थियो। त्यो केटी र हामी बीच त्यस्तै 15-20 मिटरको मात्र दूरी थियो होला। यति राति को केटी मान्छे रहेछ भनेर मलाई त बोलाउन मन लाग्यो। त्यसपछि मैले आवाज दिँदै भने, ओ हेलो, कहाँ जाने हो तपाईँ? दुधौली जाने हो तपाईँ पनि? हामी पनि दुधौली जाने हो। मैले त्यत्रो आवाज दिएर त्यसरी बोलाउँदा पनि तर मेरो आवाजलाई उसले त्यति नजिकै भएर पनि नसुनेको झैँ गरेर त्यो केटी मान्छे हाम्रो अघि अघि फटाफट हिँडिरहेको थियो। तर अचम्म र आश्चर्यको कुरा के थियो भने हामी जति नै छिटो छिटो हिँडे पनि त्यो केटीलाई हामीले भेट्न नै सकिरहेको थिएन। हेर्दाखेरि चाहिँ त्यो केटी दौडेको नभई साधारण हिँडेको देखिन्थ्यो, तर हामी भने जति दौडे पनि त्यो केटीलाई हामीले पटक्कै भेट्न नै सकिरहेको थिएन। तर जब त्यो केटी र हामी कुर्मा खोलाको नजिकै पुगेपछि त्यो केटी एक्कासी त्यो कुर्मा खोला पारिपट्टि पुगेको देखेर त्यतिखेर मलाई कस्तो अचम्म लाग्नुको साथै मलाई कता कता डर पनि लागेको थियो। हामीले पनि आफ्नो जुत्ता कपडा खोलेर कुर्मा खोला तरेपछि फेरि पनि हामी त्यो केटीलाई बोलाउँदै त्यो केटीको पछि पछि हिँड्न थाल्यौँ। तर त्यो केटीले हामीलाई एक पटक पनि कुनै जवाफ भने दिएको थिएन। तर जब हामी घोडागाछी भन्ने ठाउँमा पुगेपछि त्यो घोडागाछी भन्ने ठाउँमा केही रुखहरू अनि बगैँचाहरू पनि थियो। त्यो केटी मान्छे हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै त्यही ठाउँमा अचानक गायब भएर गयो। त्यो जुनको उज्यालोमा निकै पर परसम्म राम्ररी देख्न सकिन्थ्यो, तर त्यो केटी हाम्रो आँखा अगाडि त्यसरी रहस्यमय तरिकाले विलीन भएपछि त्यति बेला मेरो मनभित्र कता कता अलिक चिसो पस्न थालेको थियो। मैले त्यो ठाउँमा यताउता टर्च लाइट लगाएर हेर्दा पनि त्यो केटी कतै पनि देखा परेन। त्यसपछि मलाई महसुस भयो कि यो कुनै मान्छे होइन रहेछ भनेर। त्यसपछि हामी त्यो ठाउँबाट छिट्टो छिटो पाइला चालेर हिँड्न थाल्यौँ।
तर जब हामी अलिक पर पुगेपछि त्यो केटी जहाँ विलिन भएको थियो त्यो ठाउँबाट अचानक डरलाग्दो आवाज पो आउन थाल्यो। त्यो आवाज सुनेर हामी डराउँदै डराउँदै हिँडिरहेको बेला अचानक हाम्रो अगाडि एउटा डरलाग्दो कालो न कालो छाया बाटोमाथिबाट बाटो मुनि भएको धानबारीमा हाम फालेपछि रमेश भाइ डरले चिच्याउँदै मेरो हात समाउन थाल्यो। त्यो हाम्रो अगाडि धान खेतमा झरेको त्यो भयानक कालो न कालो छाया जति हेऱ्यो उति नै झन्झन अग्लो हुँदै जान थालेपछि अब हामीलाई यसले पक्कै पनि मार्छ नै जस्तो लागेर मैले रमेश भाइलाई अगाडि अगाडि दौडिनु लगाएर म भने रमेश भाइको पछि पछि दौडन्दै गएपछि बल्ल बल्ल हामी दुधौली बजार पुगेपछि मात्र हामीले लामो लामो सास फेरेर अब चाहिँ बाँचिने भयो भनेर मन अलिक ढुक्क भएको थियो। जसोतसो घरमा पुगेर बाटोमा घटेको त्यो डरलाग्दो घटनाहरू आमा र बाबाहरूलाई सुनाएपछि मेरो आमाले मलाई भन्नुभयो, आज एक दिन मात्र हुँदैछ त्यो हेतुको श्रीमतीलाई राति सर्पले टोकेर राति नै मरेछ। दिनभरि पानी परेर लास पनि जलाउन पाएन। त्यसपछि त्यो लासलाई खाल्डो खनेर त्यही बाटोको छेउको जङ्गलमा गाडेको छ। बिहे भएको पनि 3 महिना मात्र भएको थियो, तीमाथि लास पनि जलाउन पाएन। त्यो हेतुको बुढी चुडेल बन्छ होला भन्दै गाउँको मान्छेहरू पनि कुरा गर्दै थियो। सायद त्यसैले होला तिमीहरूलाई त्यसरी बाटो छेकेको, धन्न भगवानले बचाएछ, केही भएनछ। आमाको कुरा सुनेर मलाई त झनै डर पो लागेर आएको थियो। सायद त्यही सर्पले टोकेर मरेको छोरी मान्छेको आत्मा नै थियो होला त्यो, जसले हामीलाई त्यो रात नराम्रोसँग पिछा गर्नुको साथै झन्डै मारेको पनि थियो। मेरो बाबा आफै झाँक्री हुनुहुन्थ्यो, त्यसैले मेरो बाबाले राति नै हामी दुवैजनालाई झारफुक गरिदिनु भयो। धन्न हामीलाई हुन चाहिँ केही पनि भएन। आजभोलि त्यो ठाउँमा पुग्दाखेरि अझै पनि मलाई त्यो रातको झझल्को लाग्ने गर्दछ। आजभोलि त त्यो ठाउँमा बाटोघाटो सबै बनेको छ अनि धेरै घरहरू बनेर त्यो ठाउँको मुहार नै बदलिएको छ। तर पनि त्यो रातको डर भने हाम्रो मनभित्र अझैसम्म पनि जस्ताको तस्तै छ। पुष्कल परियार, सिन्धुली जिल्ला, दुधौली नगरपालिका 9, हाल दुहा कतारबाट। जय नेपाल।